नेपालमा गाई राष्ट्रिय जनावर हो, यो त हामी सबैलाई थाहा छ। तर के कहिले सोच्नु भएको छ, यसलाई मारेको अभियोगमा जेल जाने अधिकांश मानिसहरू आखिर को हुन् त? आज हामी यही कानूनभित्र लुकेको असमानता र यसले सृजना गरेको गहिरो मानवीय सङ्कटबारे खोतल्नेछौँ।
हो, यही प्रश्न नै आजको हाम्रो विश्लेषणको केन्द्रमा छ र यसको उत्तरले धेरै कुराहरूको पर्दाफाश गर्छ। ल, अब यो तथ्याङ्कलाई एकछिन हेरौँ त। यो साँच्चै नै स्तब्ध बनाउने खालको छ। गौहत्याको अभियोगमा दोषी ठहरिनेहरूमध्ये आधाभन्दा बढी, मतलब 51% दलित समुदायका छन्। अर्को 35% आदिवासी जनजाति। हिसाब गर्नुहोस् त, यो भनेको त करिब 86% दोषी सीमान्तकृत समुदायका छन्। यो पक्कै पनि संयोग मात्रै त हुन सक्दैन, होइन र?
त्यसो भए यो डरलाग्दो असमानताको जड कहाँ छ त? आउनुहोस्, पहिले कानूनको किताब पल्टाएर हेरौँ, कानूनले आखिर भन्छ के?
कानूनको भाषा त एकदमै स्पष्ट छ। दफा 289 अनुसार गाई वा गोरु मार्नु अपराध हो र यसमा 3 वर्षसम्म जेल सजाय हुन सक्छ। पहिले त यो सजाय 12 वर्ष थियो, तर रोचक कुरा के छ भने सजाय घटाउँदा पनि पक्राउ पर्ने र दोषी ठहरिनेहरूको संख्यामा कमी आएको छैन, खास गरी केही निश्चित समुदायमा।
कानून त कागजमा सबैका लागि एउटै देखिन्छ, तर सजाय भोग्नेमा यस्तो भयानक असमानता किन त? अब हामी कानूनको कार्यान्वयनमा रहेको त्यो गहिरो खाडललाई नियालेर हेर्नेछौँ।
र यहीँनिर देखिन्छ कानून र वास्तविकता बीचको ठूलो खाडल। कानूनको मनसाय के हो? स्वस्थ जनावरको जानाजानी हत्या रोक्नु। तर व्यवहारमा के भइरहेको छ? पक्राउ पर्ने अधिकांश मानिसहरू भिरबाट लडेर वा अरू कुनै प्राकृतिक कारणले मरेको गाईको मासु खाएको वा बोकेको आरोपमा हुन्छन्। यो नियत र कार्यान्वयन बीचको डरलाग्दो भिन्नता हो।
यसले न्यायसम्म पुग्नको लागि तीनवटा ठूला अवरोधहरू खडा गर्छ। पहिलो, कसैको घरमा मासु भेट्यो, बस त्यति नै आधारमा पक्राउ गरिन्छ। दोस्रो, जनावर आफै मरेको हो भनेर प्रमाणित गर्ने भार पनि तिनै गरिब अभियुक्तमाथि थोपरिन्छ। अनि तेस्रो, वकिल राख्न पैसा हुँदैन, त्यसैले उनीहरूले आफ्नो बचाउ नै गर्न सक्दैनन्। भनौँ न, यो प्रणाली नै उनीहरूको विरुद्धमा उभिएको जस्तो देखिन्छ।
र यो प्रणालीको अर्को पाटो हो न्यायिक क्षेत्रको आफ्नै संरचना। नेपालका करिब 76% न्यायाधीशहरू एउटै समुदाय, पहाडी ब्राह्मणबाट आउँछन्। यसले एउटा गम्भीर प्रश्न उठाउँछ, के न्यायिक विविधताको यो अभावले यस्ता मुद्दाहरूको सांस्कृतिक पक्षलाई बुझ्न कतै असर पो गरिरहेको छ कि?
यो भनाइले अदालतभित्रको त्यो सांस्कृतिक खाडललाई एकदमै सटीक रूपमा देखाउँछ। कल्पना गर्नुहोस् त, एकातिर न्यायाधीश छन् जसको विश्वदृष्टिमा गाई पवित्र माता हो, अर्कोतिर प्रतिवादी छन् जसका लागि यो केवल प्रोटिनको स्रोत हो वा आफ्नो परम्परागत आहार हो। यी दुई दृष्टिकोण बीच संवाद हुन लगभग असम्भव जस्तै छ।
यी कानून र तथ्याङ्कभन्दा पछाडि वास्तविक मानिसहरू छन् जसको जीवन तहस-नहस भएको छ। अब हेरौँ यो प्रणालीले उनीहरूलाई व्यक्तिगत र सांस्कृतिक रूपमा कति ठूलो मूल्य चुकाउन लगाइरहेको छ।
यी तथ्याङ्कहरूलाई मुगुको यो घटनाले जीवन्त बनाउँछ। यहाँ 5 जना दलितलाई मरेको गाईको मासु खाएको आरोपमा पक्राउ गरियो। सायद उनीहरूका लागि त्यो महिनौपछि पाएको दुर्लभ भोजन थियो, तर कानूनका लागि त्यो अपराध थियो। यसले देखाउँछ कि कानूनको कार्यान्वयन कति कठोर र कति असंवेदनशील हुन सक्छ।
एउटा सजायले एउटा व्यक्तिलाई मात्र होइन, पुरै परिवार र आउने पुस्तालाई नै गरिबीको चक्रमा फसाइदिन्छ। घरको कमाउने मान्छे जेलमा, परिवार ऋणमा डुब्छ, समाजले गौहत्यारा भनेर बहिष्कार गर्छ। यो जेल सजाय मात्र होइन, यो त एक किसिमको सामाजिक मृत्युदण्ड जस्तै हो।
यो केवल कानूनी र आर्थिक चोट मात्र होइन, यो एउटा सांस्कृतिक आक्रमण पनि हो। यसले समुदायहरूलाई आफ्नो हजारौं वर्ष पुरानो खानपान र संस्कृति त्याग्न बाध्य बनाउँछ। विश्लेषकहरू यसलाई जबरजस्ती संस्कृतिकरण भन्छन्, अर्थात् शक्तिशाली समूहको संस्कृति मान्न बाध्य पार्ने एउटा प्रक्रिया।
अब अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ। एउटा जनावरसँग सम्बन्धित यो कानूनले समग्रमा नेपालको राष्ट्रिय पहिचान र कानूनी संरचनाबारे के भन्छ त?
र यहीँनेर देशको सबैभन्दा ठूलो अन्तर्विरोध लुकेको छ। एकातिर संविधानको धारा ४ले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्छ, तर ठ्याक्कै अर्कोतिर धारा ९ले एउटा विशेष धर्मको प्रतीक गाईलाई राष्ट्रिय जनावरको रूपमा संरक्षण गर्छ। यो विरोधाभास नै देशको पहिचानको बहसमा सधैँ केन्द्रमा रहँदै आएको छ।
यसको असर गहिरो र चौतर्फी छ। देशभित्र यसले जातीय असन्तुष्टि बढाएको छ र केही समुदायलाई दोस्रो दर्जाको नागरिक भएको महसुस गराएको छ। अन्तर्राष्ट्रिय स्तरमा यसले नेपालको मानवाधिकार प्रतिबद्धता र धर्मनिरपेक्ष पहिचानमाथि नै गम्भीर प्रश्नहरू उठाएको छ।
अन्त्यमा यो कानूनले हामीलाई एउटा आधारभूत प्रश्न सोध्न बाध्य बनाउँछ। जब एउटा राष्ट्रिय प्रतीक र मौलिक मानव अधिकार एक आपसमा टक्राउँछन्, तब एउटा राष्ट्रले आफूलाई कसरी परिभाषित गर्छ? न्याय, समानता र विविधताको पक्षमा उभिएर वा परम्पराको नाममा हुने असमानतालाई निरन्तरता दिएर? हो, यही प्रश्नको जवाफले नै नेपालको भविष्यको बाटो तय गर्नेछ।